हेलो गाइज, आज हामी यस भिडियोमा जर्मनीमा रुम कसरी खोज्ने भन्ने बारेमा कुरा गर्नेछौँ। तपाईहरुले भिजा प्रोसेस गरिसकेपछि र भिजा पाइसकेपछि त्यसपछिको सबभन्दा ठुलो टेन्सन भनेको रुम खोज्नु। जर्मनीमा अपार्टमेन्ट पाउन धेरै गाह्रो छ। अझ त्यसमाथि पनि हजुरहरूले उहीँ गएर खोज्नुभयो भने त सजिलो छ, तर यहीँ नेपालबाट खोज्न पर्यो भने चाहिँ त्यो जति गाह्रो केही पनि होइन। तर आज म यस भिडियोमा कसरी रुम खोज्न सक्नुहुन्छ र त्यति मात्रै होइन, लास्टमा दुई तिनवटा टिप्स एन्ड ट्रिक्स पनि दिनेछु जसले गर्दा हजुरहरूलाई रुम फाइन्ड गर्न एकदमै सजिलो हुनेछ। त्योभन्दा अघि हेलो, म हो Shiv Gaire, welcome to my YouTube channel. ल अब ढिलो नगरी लागौँ ल्यापटपतर्फ। सुरुमा कुनै पनि एउटा ब्राउजर खोल्नु होला। त्यसमा एउटा यो वेगेजुक्ट भन्ने वेबसाइट छ जसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिनेछु। त्यसलाई राखेर पेस्ट गरेर इन्टर दबाइदिएपछि हजुरको यो पेज खुल्नेछ। सुरुमा यो पेज जर्मनमा खुल्छ, त्यही भएर यहाँ हुन्छ बटन, त्यसमा क्लिक गरेर इङ्ग्लिसमा ट्रान्सलेट गर्नुहोला। इङ्ग्लिसमा ट्रान्सलेट गरेपछि सबै इङ्ग्लिसमा आउँछ। अनि सबैभन्दा सुरुमा हजुरहरूको एकाउन्ट हुन्न यसमा, त्यहीमा एकाउन्ट खोल्नको लागि पहिला माई एकाउन्टमा जाने, त्यसपछि रजिस्टर फर फ्री गर्ने, त्यसमा एउटा मिस्टर या मिसेस चुज गर्नु, त्यसपछि एउटा नाम, मैले फेक डिटेल हालेको छु, एउटा इमेल, त्यसपछि एउटा पासपोर्ट। पासपोर्ट हाल्दा चाहिँ यसरी एउटा क्यापिटल लेटर भओस्, एउटा क्यारेक्टर भओस् र नम्बर पनि भओस्, त्यसरी हाल्नु होला। अनि लास्टमा फर्दर मोर गरिदिएर क्लिक गरिदिनु। त्यसपछि यो सबैमा टिक लाएर र क्रिएट एन एकाउन्ट गरेपछि तपाईँहरूको एकाउन्ट क्रिएट हुनेछ। मैले अलरेडी एकाउन्ट क्रिएट गरेर राखेको छु। त्यसपछि हजुरहरू लगइन गर्न सक्नुहुन्छ सिधै। त्यसपछि त्यो क्रिएट भएर आएपछि फेरि आउनुलाई यो उसमा, त्यसपछि सिधै लगइन गर्नुलाई यसरी। अब तपाईँ पेजमा लगइन भइसक्नु भएको छ। त्यसपछि हजुरहरूले आफ्नो लोकेसन, यहाँ म अहिले ट्रायर युनिभर्सिटीमा जाँदैछु, त्यही भएर मैले ट्रायर राइनल्यान्ड प्लाटिनेट भन्ने भयो। त्यसपछि रुमहरू हामीले भनेको सेयर्ड रुम, हामीले सिङ्गल अपार्टमेन्टहरू लिन सक्दैनौँ, धेरै महँगो हुन्छ। हामीले लिने भनेको सेयर्ड रुम हो र त्यसपछि फाइन्डमा क्लिक गरिदिने। अब हजुरहरूले ख्याल गर्न पर्ने कुरो के छ भने यहाँ दुई तरिकाको रुम पाइन्छ। एउटा भनेको सिधै रेन्टल गर्न, हजुरहरूलाई रेन्ट गर्न अपार्टमेन्टहरू दिन्छ, राखिएको हुन्छ भने कसैले चाहिँ सबलेटहरू राखेको हुन्छ। सबलेट भनेको के हो भने 2-3 महिनाको लागि मात्रै रुम गरेको। यदि हजुरहरूले सबलेट लिनुभयो भने हजुरहरूले चाहिँ सिटी रजिस्ट्रेसन गर्न मिल्दैन। त्यही भएर रुम खोज्दा चाहिँ ख्याल गर्नुहोला त्यो सबलेट हो कि होइन भन्ने। यसरी यहाँ त्यसपछि भित्र गएर सोधै डिटेलहरू हेर्नु होला, के के खोजेको भने कसैले केटी मात्रलाई खोजेको हुन्छ, कसैले केटा मात्रलाई खोजेको हुन्छ। त्यो कहाँ हेर्ने भन्दाखेरि यस्ता रुममा क्लिक गर्ने, त्यसपछि तल गएर यहाँ लेखेको हुन्छ के के गरेको भन्ने, men between 18 and 28 years old, यो रुम भनेको मेनको लागि मात्रै रहेछ। यसरी सबै डिटेलहरू हेर्नु होला। अनि त्यसपछि यदि हजुरहरूलाई रुम मन पर्यो भने चाहिँ यसमा यहाँ हुन्छ सेन्ड एन्ड म्यासेज भन्ने अप्सन। यहाँ मैले यो रुमलाई कन्ट्याक्ट गरिसकेको छु, त्यही भएर देखाएको छैन, रोक्नु म अर्कोबाट देखाइदिन्छु। ल मानौँ यो मलाई रुम मन पर्यो भने यहाँ हुन्छ सेन्ड म्यासेज भन्ने अप्सन, हजुरहरूले यसमा क्लिक गरेर यहाँ I have read and safety tools, यहाँ हजुरहरूले म्यासेज गर्ने हो, हेलो, अनि हजुरहरूले यहाँ म्यासेज लेख्न सक्नुहुन्छ। म्यासेज लेख्दा चाहिँ के ख्याल गर्नु होला, सिर्फ "Hello, I want this room" भनेर त्यति सानो म्यासेज चाहिँ नलेख्नु होला। त्यस्तो म्यासेजहरू धेरै लेखेका हुन्छन्, त्यही भएर कुन के को कुन के हो, यसले डिटेलहरू पढेको कि नै भनेर धेरै हेर्छन् तिनीहरूले। त्यही भएर म्यासेज लेख्दा चाहिँ एउटा मैले आफूले लेखेको यहाँ स्याम्पल राखिदिएको छु, यस्तो खालको म्यासेज लेख्नु होला। चट्ट यति लेखेपछि उनीहरूले बुझ्छन् कि हजुरहरूले सबै डिटेलहरू पढ्नुभएको छ भन्ने कुरो। त्यसपछि हजुरहरूले सिर्फ यसलाई सेन्ड गरिदिएपछि उनीहरू चाहिँ म्यासेज जान्छ र म्यासेज गएर उनीहरूले यदि हजुरहरूको इन्फर्मेसन मन पर्यो भने चाहिँ उनीहरूले हजुरहरूलाई उस गर्छन्, रिप्लाई गर्छन्। त्यसबाट हजुरहरूले च्याटिङ गरेर रुमहरू बुक गर्ने हो। यस्तै गरी हजुरहरूले एउटा होइन, जति सक्दो धेरै रुमहरूलाई म्यासेज उस गर्न सेन्ड गर्नुपर्छ। एउटालाई गरेर ढुक्क बस्नु होला कि त्यसबाट रिप्लाई आउन्न। हजुरहरूले 15-20 वटालाई गर्नुभयो भने त्यसमध्ये बल्ल एउटा या दुईटाले हजुरहरूलाई रिप्लाई दिने हो। त्यही भएर चाहिँ म्यासेज सेन्ड गर्दा चाहिँ जति सक्दो धेरैलाई सेन्ड गर्ने कोसिस गर्नुहोला। अब लागौँ टिप्स एन्ड ट्रिकतर्फ। हजुरहरूले जब म्यासेज सेन्ड गर्नुहुन्छ त्यति बेला सिर्फ म्यासेज मात्रै होइन, त्यसमा आफ्नो सिभी र पासपोर्ट पनि सबमिट गरिदिनु होला। यदि त्यति गर्नुभयो भने उनीहरूले जेन्युन फिल हुन्छ यिनीहरूलाई र लाग्छ कि यसले रुम लिनै खोजेको भन्ने। त्यसो गर्दाखेरि धेरै जसोभन्दा धेरै रिप्लाई आउँछ। सुरुमा मैले पनि सिर्फ म्यासेज मात्रै पठाएर गर्दा रिप्लाई आएको थिएन। जब मैले आफ्नो सिभी र पासपोर्ट राखेर सेन्ड गरेँ त्यसपछि चाहिँ धेरैभन्दा धेरै रिस्पोन्स आएको थियो। र रुम बुक गर्नको लागि चाहिँ भिजा अनिवार्य नै हुन्छ। यदि तपाईँहरूको भिजा आएन भने चाहिँ रुमहरू खोजेर फाइदा छैन। उनीहरूले रेन्टल कन्ट्र्याक्ट गर्नको लागि भिजा माग्छ माग्छ। भिजा आउनभन्दा जति सक्दो एक हप्ता अघिबाट रुम खोज्न थाल्नुभयो भने हजुरहरूलाई ठिक हुन्छ। आशा गर्छु हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भन्ने र यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै, बाई।